यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
नवीन रोका मगर,
तपाईँको घर चाहिँ जाजरकोट कुन ठाउँ?
जाजरकोट, जुनी चाँदे,
जुनी चाँदे कति?
वडा नम्बर 6।
जुनी चाँदे 6 जाजरकोट। अनि तपाईँ यहाँ रोहडुमा बस्न लागेको कति भयो?
5-6।
5-6 वर्ष या महिना?
इन्डियामा बस्न लागेको चाहिँ 5-6, 11-12 वर्ष भयो। यहाँ बस्न लागेको 5-6 महिना।
5-6 महिना भयो।
हजुर
तपाईँको केही दिन अगाडि तपाईँको यही 14 तारिक, आज 29 तारिक भयो, 14 तारिकमा तपाईँको श्रीमती हराएको भन्ने खबर सुन्नमा आएको छ र तपाईँ आफ्नो श्रीमती हराएकोमा तपाईँ चिन्तित हुनुहुन्न भन्ने पनि कुरा आएको छ।
हजुर।
आरोप, तपाईँलाई आरोप भनेको श्रीमती हराउने क्रममा श्रीमानलाई चासै छैन, ध्यानै छैन भन्ने कुरा पनि छ। अनि त्यसपछि तपाईँले श्रीमतीलाई जब श्रीमती हराइसकेपछि तपाईँले चाहिँ अरूलाई जानकारी दिनुपर्ने हो नि, ससुरालीलाई, तपाईँको छोरी हरायो, यति दिनबाट हरायो, यसरी हरायो, तपाईँहरूलाई ल है भनेर तपाईँले ससुरालीलाई बेलैमा खबर नगर्नको कारण, पुलिसलाई खबर नगर्नको कारण के हो बताइदिनु।
यस्तो हो, अब प्रहरीलाई खबर त गर्नुभएको थियो बुवाले। म उतातिर काम गर्थेँ छैलामा, त्यहाँ महिना नि भएको थिएन, यस्तै भएको थियो 15-20 दिन त्यहाँ काम गर्न गएको।
तपाईँ कहाँ काम गर्नुहुन्थ्यो?
अनि घरबाट खबर आयो त्यस्तो भयो भनेर, तेरो बुढी त भागिहाल्यो भनेर। अनि त्यसपछि नेपालतिर पनि कुरा भयो ससुरासँग।
कति दिन अगाडि या पछाडि? भागेकै दिन कुरा भयो ससुरासँग या पछाडि?
भाग्नुभन्दा अगाडि भएको थियो एकचोटि, अनि त्यसपछि भाग्नुभन्दा पछाडि नै भएको कुरा।
ए तपाईँको श्रीमती भाग्नको कारण के?
भाग्नुको कारण त अब यस्तो केही भएको थिएन घरमा पनि होइन, त्यस्तो त्यो आफै भाग्यो, न कसैले केही भनेको, न मतलब जवाब केही दिए पनि होइन, त्यो आफै भागेको। भाग्नु कारण छैन, त्यो आफ्नो मनले के सोचेर भाग्यो हो त्यो मलाई थाहा छैन।
तपाईँ त बाल्य अवस्थामा 17 वर्षको उमेरमा तपाईँले बिहे गरेको देखिन्छ, चाहे तपाईँ होस् चाहे त्यो बहिनी, त्यो तपाईँको श्रीमती पनि 17 वर्षको उमेरमा तपाईँहरूले लभ म्यारेज गर्नुभयो अनि बल्ल बुवा आमालाई माग्न जानुभयो, बिहे गर्नुभयो यही इन्डिया रोहडुमा हो।
हजुर।
तर तपाईँहरूले यहाँ विवाह गर्दै गर्दा अहिले तपाईँको यस्तो अवस्थामा तपाईँ त्यो हराइसकेपछि तपाईँ किन चिन्तित हुनुहुन्न? के कारणले हरायो? तपाईँ यो दुई चार पटक अगाडि पनि त तपाईँको घर छोडेर भाग्न खोजेको थियो र के कारण के थियो? तपाईँहरू पिट्नुहुन्थ्यो या के थियो?
नै त्यस्तो पिट्ने पार्ने यस्तो अब त्यस्तो कुरा के भन्दा नि, अब त्यो मान्छे मतलब मैले भनेको सम्झाएको त्यो मान्छेलाई अलि मतलब कि यस्तो हो कि त्यसलाई राम्रो लाग्थेन होला जहाँसम्म म बुझ्छु है।
तपाईँ मन परेन उहाँको लागि, तपाईँ आफ्नो श्रीमान मेरो लागि ठिक छैन भन्नुभयो उहाँले।
नै हो, त्यो पनि हुनसक्छ, तर सम्झाइरहन्थेँ म त्यसलाई होइन, यस्तो गर्नुहुन्न यस्तो गर्नुपर्छ भनेर। म बुवाले पनि सम्झाउनुहुन्थ्यो, अलि राम्रोसँग बस भनेर।
विवाह गरेको एक डेढ वर्षमै त्यस्तो माया नगर्ने भन्ने कारण के थियो त? कि तपाईँ लागु औषध खाने, त्यस्तो डुल्ने अथवा अन्त कतै लाग्ने के थियो?
कारण नै, म त्यस्तो कामै गर्दैन।
गर्नुहुन्न।
हजुर।
गर्नुहुन्न भने 1.5 वर्षमै तपाईँको माया प्रेममा यस्तो उतार चढाव आउनुको कारण के त?
कारण अब त्यो यस्तो हो, जति सम्झाए नमान्ने है त्यो, अब यस्तो गर यस्तो गर्नुहुन्न बिहा गरिसकेपछि म बुवाले सम्झाएको पनि मान्दियो, मैले नभनेको मानिदियो, नमाने पनि म बुवाले भनेको मानिदियो है भन्ने गर्थेँ म त्यसलाई होइन। बिच बिचमा गाली पनि गर्थेँ यस्तो होइन।
तपाईँहरूको के कारणले गाली हुन्थ्यो? तपाईँको श्रीमतीसँग मोबाइल हुँदा हुँदै कोही व्यक्तिसँग अनैतिक सम्बन्ध थियो अथवा बोलचाल थियो अथवा उसँग उठबस थियो अथवा उसको थियो या तपाईँको थियो, के शङ्का थियो त?
नै उसको
तपाईँको श्रीमतीमा यस्तो टकराव आउने, घरै छोड्नुपर्ने बाध्यता के कारणले थियो?
ऊ कसैसँग बोल्थेन, फोन हुँदा पनि बोल्न चाहिँ बोल्थेन, तर ऊ के कारणले भाग्यो, कुन कुरा पुग्या छैन है त्यसलाई, त्यो चाहिँ मलाई थाहा छैन।
मैले सुन्नमा पाएसम्म त तपाईँको परिवारमा त निकै द्वन्द्व हुन्थ्यो, झगडा हुन्थ्यो, डिस्कस हुन्थ्यो। तपाईँको दाइ जेठा को श्रीमती र तपाईँको श्रीमती बिचको सम्बन्ध पनि राम्रो थिएन भन्ने अब सुन्नमा आएको छ नि, के हो त्यो?
अब त्यो सब कुरा चाहिँ मलाई थाहा छैन। म उतातिर काम गरेर आउँथेँ, यतातिर अब
तपाईँ कति महिना परिवारबाट बाहिर बस्नुभयो?
एक महिना।
1 महिना।
हजुर।
तर तपाईँलाई फोन हान्नु भएन जाँदाखेरि यताउता म निस्किन्छु अथवा के कारणले निस्किनु भयो त?
नै
तपाईँ घर छोड्नुभन्दा त्यति बेला तपाईँ बाहिर हुनुहुन्छ हो कि होइन?
हजुर हजुर।
उसले घर छोड्दाखेरि अब फेरि अगाडि हुँदाखेरि पनि फोनमा अब तपाईँको घरमा पनि राम्रो सम्बन्ध थिएन भन्ने पनि छ। दुई तीनचोटि त तपाईँको घरबाट निस्क्याएर त ऊ किन निस्केको, के कारणले निस्केको?
अब कारण भन्दा पनि त्यो मतलब यस्तो हो के, दुई बुढाबुढी मतलब ऊ एकातिर बेटारिने, म एकातिर बेटारिने।
किन भेटारिने? कारण के थियो? पैसा कमाइएन अथवा जाँड रक्सी खाइन्थ्यो अथवा श्रीमतीको सम्बन्ध गलत थियो या तपाईँको अन्त कतै सम्बन्ध थियो, के कारणले बटारियो?
हजुर नै बटारिने, म त्यस्तो जाँड रक्सी खाने काम गर्दिनँ। अनि उसलाई सम्झाएको पच्दै पच्दैन थियो, त्यही भएर
के कारणले सम्झाउनुहुन्थ्यो, के विषयमा सम्झाउनुहुन्थ्यो तपाईँले?
उसले यस्तो गर्थ्यो क्या, धेरै बुढी यस्तो गर्नुपर्छ भन्दाखेरि उसले मेरो कुरालाई मनमै नराखिदिने, आफ्नो आफ्नो आफ्नै मर्जीमा हिँड्न खोज्ने थियो जहिले नि।
घर छोडेर पनि बाहिर हिँड्थ्यो?
नै नै त्यस्तो त गर्थेन।
अनि कसरी मनमर्जीले हिँड्यो त? तपाईँको घरै छोडेन भने ऊ कसरी तपाईँ मनमर्जी हिँड्यो त?
त्यही त बुझ्न सकेको छैन। त्यो भेटेपछि अब होला जस्तो लाग्छ।
उसको सोच नै गलत हो।
को सोच त गलत होइन होला जस्तो लाग्छ आफूलाई।
अब तपाईँ भन्नुहुन्छ त्यो सोचै गलत पनि होइन, ऊ सोझो मान्छे हो भन्नुहुन्छ, फेरि राम्रो तरिकाले सम्झाउँदै सम्झाउँदा सम्झाउँदै पनि ऊ बटारिने गर्थ्यो भने कि त त्यो सुस्त मनस्थितिको हुनु पर्यो, हो कि ऊ सुस्त मनस्थितिको हुनु पर्यो त्यो बटारिनेको कारण, कि त भने तपाईँले भनेको तपाईँलाई पहिला माया प्रेम सम्बन्धमा पसे पनि वैवाहिक सम्बन्ध भए पनि म चाहिँ अब यससित सम्बन्ध राख्दिनँ, म अन्तै लाग्छु भन्नेतिर उसको सोच हो कि के हो त कारण?
हो त्यो। हजुर खै त अब हुन पनि सक्छ, मान्छेको आफ्नो दिमाग हुन्छ, आफ्नो सोच हुन्छ। हजुर
तपाईँलाई अब ऊ त मैले सुने अनुसार त्यहाँसम्म मान्छेहरूका केही कुराहरू आएका पनि छन् बाहिरमा। तपाईँ त धेरै नजिकको राम्रो मान्छे अरे, जति बेला जो केटी जो तपाईँको श्रीमती अहिले हराए पनि तपाईँको त्यो ससुराली परिवार र तपाईँको घर परिवार निकै राम्रो सम्बन्ध भएको मान्छे, माया प्रेमले बसेको मान्छे, माया प्रेमले बसेको मान्छे 1.5 वर्ष हुँदा हुँदै अहिले त भर्खर तपाईँहरू त 19 वर्षको हुनुहुन्छ, अझ 20 वर्ष तपाईँहरूको उमेर, विवाह गर्ने उमेर पनि पुगेको छैन, अझ 20 वर्ष हुँदैछ।
हजुर
आज तपाईँ श्रीमती एकातिर लाग्ने, श्रीमान एकातिर लाग्ने र माइतीहरू कैलाली घर फर्केको अवस्थामा यस्तो घटना भएको छ होइन? यो किन त? माइतीहरूको निगरानीमा नहुना कारणले भयो हो कि के हो कारण?
अब भन्नुपर्दाखेरि अब त्यही हो, कुरै त्यही हो। त्यो एकातिर
तपाईँले यो कुरा माइतीलाई भन्नु भएन पहिला, यस्तो यो मेरो श्रीमती 2-3 चोटि टारिँदैछ, भाग्दैछ, अब यसरी मसँग यस्तो सम्बन्ध गर्दिनँ भन्छ, तपाईँको छोरीको अवस्था यस्तो छ भनेर सोध्नु भएन, भन्नु भएन?
नै भनेन। उहाँ ससुराले पनि मलाई भन्नुभएको थियो, खबर गर्नुपर्ने तपाईँले मलाई कहिले कि त मेरो छोरी तपाईँको छोरी लैजा यस्तो यस्तो भनेर खबर गर्नुपर्ने, मन परेन भने मेरो छोरी भन्नुहुन्थ्यो है।
हो,
अब उहाँ ससुरा पनि इन्डिया आउने कुरा गर्नुभएको थियो, त्यतिखेरै कुरा गरौँला, अहिले नभनौँ यस्तो कुराहरू भन्ने कारणले।
तपाईँले हराइसकेपछि अन the spot तपाईँले त 24 घन्टाभित्र त श्रीमतीलाई पुलिस केस गर्नुपर्ने हो नि त। मेरो श्रीमती यस्तो यस्तो हुलिया भएको, यस्तो कपडा लाएको, यस्तो उसँग यो चिज भएको, यो खालको महिला मेरो घरमा यति गते यति बजेबाट हरायो भनेर तपाईँले पुलिस केस किन गर्नु भएन? तपाईँको त जीवन सङ्गिनी हो त।
पुलिस केस भन्दा नि अब त्यो हराउन दिन पुलिस केस नगर्ने मतलब यस्तो बुवा खोज्न लाग्नुभयो, त्यसपछि गएर पुलिस केस गरे, पहिला खोजेर अनि त्यसपछि गएर पुलिस केस।
कति दिनमा तपाईँहरूले पुलिस केस गर्नुभयो?
3 दिनपछि।
3 दिनपछि पुलिस केस गर्नुभयो। अहिले पुलिसहरूलाई तपाईँहरू लागेर कहाँ कहाँ खोज्नुभयो त? यो रोहडुमा, शिमला जिल्लाको रोहडु अन्तर्गत कहाँ कहाँ खोज्नुभयो अहिलेसम्म?
हजुर
तपाईँले कहाँ कहाँ खोज्नु भएको छ?
अब पुलिसहरूले त कता कता खोज्यो त्यो थाहा छैन, हामीले चाहिँ खोजे हो त्यो खसधार गाउँभरिमा। त्यति बेला खसधारमा।
कुन ठाउँ रे? खसधार।
हजुर
खसधारबाट उहाँका आफन्तहरू कहाँ कहाँ छन् भनेर कहाँ कहाँ सोध्नुभयो?
कसको
अब जस्तै खसधारबाट अन्त कहाँ कहाँ खोज्नुभयो?
अन्त पर छाइलामा पनि खोजियो। म उजा आउँदा काम गर्थेँ त्यता उसका ठुला बाउ ठुली मम्मीहरू बस्थ्यो त्यता।
अब हेर्नुहोस्, अब यो कुरामा के छ भने तपाईँ पीडित हो हामी मान्छौँ, तर यो आधारले तपाईँलाई त पीडित मान्दैन, किनभने त तपाईँले चासो नदिया देखिन्छ। तपाईँले चासो नदिया कारणले गर्दा तपाईँलाई अब त माइतीले के किटानी जाहेर गर्न चाहन्छ भने कि त सास चाहियो कि त लास चाहियो, होइन? एक चित्त हुनु पर्यो। अब त्यो कारणले इन्डिया उता नेपालको कैलालीबाट टिम आएको छ खोज्नको लागि, तपाईँहरूले पनि चासो राख्नु पर्यो, खोज्नु पर्यो, भारतीय प्रहरीलाई पनि खोजी अनुसन्धानको लागि सपोर्ट गर्नु पर्यो। तपाईँहरूले अहिलेसम्म के के गर्नु भएको त?
खोजिरहेको छौँ, खोज्ने क्रममा त त्यस्तो होइन।
तपाईँहरूसँग त्यस्ता प्रमाणहरू, त्यस्ता फोटाहरू केही छन् अहिले? त्यस्तो अवस्थामा तपाईँ विवाह गर्दाखेरिका फोटाहरू अथवा कुनै फोटोहरू तपाईँहरूले देखाउन सक्नुहुन्छ?
नै छैनन्, फोटो छैन।
किन नराख्नु भयो? श्रीमान श्रीमतीको तपाईँहरूको त फोटै
फोटो थियो, अस्ति लक लागेर फोनै
त्यो कुनै फोटाहरू धुलाउनु भएको छैन?
नै धुलाएको त छैन।
तपाईँ श्रीमतीको नाम के?
खगिसरा।
खगिसरा, तपाईँ भन्नुहोस् न, श्रीमती आइदियोस् भन्न चाहनुहुन्छ या हराइदियोस् भन्न चाहनुहुन्छ?
आइदियोस्, आइदिएपछि अब कुराकानी हुन्थ्यो नि त त्यहाँनिर। अब त्यो कुन कारणले निस्किया हो घरदेखि है, भेटियोस् त्यसपछि कुराकानी होस्।
तपाईँलाई शङ्का लाग्छ काहीँ कोही केटाहरूमाथि, कोही नेपाली दाजुभाइप्रति अथवा कुनै अन्य व्यक्तिहरूप्रति काहीँ डाउट छ, यो केटासँग रिलेसन थियो, यसले लग्यो होला, यो ठाउँ गयो होला भन्ने केही डाउट छ?
नै अब उसँग मोबाइलै थिएन, शङ्का पनि कसरी लागोस् र? उसँग मोबाइल पनि थिएन, न केही पनि थिएन उसको, शङ्का पनि कुन तरिकाले मान्ने?
अब तपाईँ के गर्नु? तपाईँलाई त अब माइतीले त तपाईँको नाममा किटानी जाहेर गरेर मुद्दा प्रोसेस गर्न सक्छ भोलि, तपाईँ के गर्नुहुन्छ? के गर्नु?
अब के गर्ने, अब खोज्ने क्रममा खोजिरहेको हुन्छ, खोज्नेछौँ जहाँसम्म।
झगडाको विषयमा त तपाईँले केही कुरै गर्नु भएन त, झगडा भएकै थिएन त, नहुँदै पनि एक्कासी त्यो मान्छे कसरी हराउन सक्छ?
म घरमै थिएन, झगडा कसरी भयो? झगडै भएन।
घर त्यहाँ त तपाईँसँग त भएन, तर तपाईँसँग तपाईँको घर परिवारसँग झगडा थियो भन्ने कुरा छ त।
हजुर, त्यहाँ घर परिवारसँग अब भाउजूले
त्यो दुई दुईचोटि घरबाट छोडेको मान्छेलाई बाटोबाट फिर्ता गरेर लगेको भन्ने कुरा सुन्नमा आएको छ। भनेपछि त तपाईँको घरमा झगडा नभए त पक्कै भएन। पक्कै पनि तपाईँकै भाउजूसँग, तपाईँ जेठो दाईको श्रीमती र तपाईँको श्रीमतीको केही न केही द्वन्द्व हुन सक्छ भन्ने छ।
द्वन्द्व यस्तो हो, अब सम्झाउने भाउजूले सम्झाउने कुराहरू सम्झाउनु भएछ। अब त्यही राति अब यताउता राति रक्सी खाएर आएको मान्छेलाई कहाँ भित्र पसाल्ने राति 12-1 बजेको टाइममा।
बाहिरको मान्छेलाई, रक्सी खाएको मान्छेलाई घरभित्र बसालेको तपाईँको श्रीमतीले
अनि भाउजूले त्यो कुरामा सम्झाउनु भएछ।
को हो, कहाँको मान्छे हो
उहाँ
उहाँलाई चाहिँ घरभित्र पसाले भनेर आरोप लगाउनु भएको थियो?
पहिला उहाँ दाइ भाउजूको रुममा मतलब ढोका खोलो भन्नु जानुभएछ, हो कि नै दाइ?
त्यसपछि
त्यसपछि अनि यता मेरो बुढीको रुममा ढोका खोलो बहिनी भन्नु जानु।
तपाईँलाई उहाँ दाइ र भाउजूसँग, तपाईँको श्रीमतीसँग कुनै शङ्का छ? उहाँसँग र तपाईँको श्रीमती बिचमा तपाईँलाई शङ्का छ
शङ्का त अब भनिसकेपछि शङ्का लाग्ने कुरा हो।
त्यति बेला?
हजुर,
अहिले तपाईँले उहाँले लुकाएको भन्ने देखिन्छ, सोच्नुहुन्छ, उहाँलाई आरोप लगाउन सक्नुहुन्छ?
अब घरमा भाउजूले त्यही भन्नुहुन्छ, मलाई सिधै शङ्का लाग्ने कुरा भयो।
अनि त्यसपछि तपाईँले तपाईँको श्रीमती प्रेग्नेन्ट भएको थियो अरे, बच्चा जन्माउने, जबकि त्यस्तो अवस्थामा तपाईँले मरासन्न हुने अवस्थामा हानेर तपाईँले यहाँ क्युरेट गराएको भनेर पनि सुन्नमा आएको छ। के हो त्यो?
अब त्यो मतलब गल्ती भएर त्यस्तो
तपाईँले हानेर त्यस्तो बच्चा नै मर्ने गरी हानेर तपाईँले प्रेग्नेन्ट हुने गरी हानिसकेपछि उहाँले कसरी बाँच्न सक्नुहुन्छ कि त्यो घरमा म जिउन सक्छु भनेर कसरी बाँच्ने उहाँ? बाँच्ने आधार के? जबकि तपाईँले श्रीमती माथि नै तपाईँलाई दया माया नै रहेन, गर्भको बच्चा नै तपाईँको बच्चा खेर जाने गरी पिट्नुभयो। तपाईँले हस्पिटलमा आउँदाखेरि तपाईँ उसले बच्चा क्युरेट गरेर ऊ आफ्नो ज्यान बचाएर जानु पर्यो भनेपछि के त्यो सही थियो? ए हो, राम्रो हो?
होइन।
अनि किन हान्नुभयो त त्यसरी? गल्ती थियो त तपाईँले माइतीलाई भन्नुपर्ने हो नि त, तपाईँले किन हान्नुभयो? तपाईँले छुट्नै मन थियो भने तपाईँले कानुन प्रक्रिया चाल्नु पर्थ्यो त। तपाईँलाई अहिले अब सिधै यो कारणले पनि तपाईँलाई दोष लगाउन सकिन्छ क्या। तपाईँको दोष कहाँ देखिन्छ भने तपाईँ घर नबस्नुहोस्, तर घरमा नभए पनि अहिले दोषी तपाईँ त्यहाँ भए पनि तपाईँको घर परिवारमा त्यस्ता त्यस्ता घटनाहरू घटिरहेको छ, आरोप आइरहेको छ, तपाईँले केटामाथि शङ्का गर्दै हुनुहुन्छ, तर कुनै अर्को व्यक्तिमाथि शङ्का गर्दैन, तर क्युरेट बच्चा रहेको श्रीमतीलाई तपाईँले पिटेर क्युरेट गराउनु भएको छ भने ऊ श्रीमती के कारणले अरिएर तपाईँसँग बस्न सक्छ, बाँच्न सक्छ? केही छ बाँच्ने आधार? तपाईँ आफू भन्नु त, के जवाब दिन सक्नुहुन्छ त्यो श्रीमतीलाई? अब तपाईँले पाल्न सक्ने आधार के छ? अब आयो भने पनि तपाईँसँग कसरी बाँचेर खान सक्छ उसले? उसलाई के जवाब दिनु? ऊ भेटियो भने तपाईँलाई अब अहिले त ऊ मर्या छ कि जिउँदो छ कि यो आधारले त शङ्का धेरै आइसक्यो, हो कि होइन? सायद अब तपाईँलाई के भन्न सकिन्छ, भोलि बिहान मारेर पो फालिदिए पो हो कि लुकाए दबाइदिए पो हो कि, यो कारण घटनाहरू त धेरै ठाउँ छन्। भोलि बिहान तपाईँले कुनै पनि ठाउँमा तपाईँले त्यो गल्ती गरे पनि हुनसक्छ, अथवा अन्त कतै हरायो अरे, बिहे नै भएर गयो, तपाईँलाई सहनै सकिएन, त्यस्तो अवस्थामा भएर श्रीमतीलाई पिटेर पठाइसकेपछि कोही पनि श्रीमती बाँच्न सक्दैन हो, उसँग त्यो श्रीमानसँग जिन्दगी चलाउन सक्दैन। अब श्रीमानसँग जिन्दगी चलाउन सक्दैन भने ऊ त घर छोड्नै पर्छ, ऊ त बाध्य बस जानुपर्छ, हो कि होइन?
भनेपछि तपाईँले त्यो कुरा अन the स्पोर्टमा तपाईँले त मेरो श्रीमतीले छोड्यो भनिसके त अब त्यो जिउँदो छ कि मरेको छ कि के आधार छ कि तपाईँलाई यो मेरो श्रीमती जिउँदै छ, यसले लगाएको छ, यो ठाउँ गएको छ भन्ने कसरी तपाईँले शङ्का गर्न सक्नुहुन्छ? अब के छ भन्नु त? अब त उसलाई के भन्नुहुन्छ तपाईँ? ऊ जिउँदो छ, जिउँदो छ कि छैन तपाईँ भन्नुहोस्।
जिउँदै छ
जिउँदै छ, घर छोडेको हो मात्रै, घर छोड्या हो, जिउँदो छ, यो रियल हो।
घर।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
विमल रोका मगर।
विमल रोका मगर। तपाईँ उहाँको बुवा,
बुवा।
तपाईँलाई के लाग्छ यस्तो घटना भइरहेछ, बुहारी हराइरहेछ, पीडा त तपाईँहरूलाई छ नै, त्यो मलाई पनि अलिकति अप्ठ्यारो महसुस भइरहेछ।
हजुर
मैले यो प्रश्न किन तेर्छ्याइरहेको छु भने पनि तपाईँहरूको घरमै यो पीडा छ र तेर्छ्याइरहेको छु।
हजुर
आज तपाईँहरूले मलाई नेपालको पत्रकार यो ठाउँमा आइरहेको छ, नेपालको पत्रकारले हाम्रा समाचारहरू लेखिदियोस् भनेर तपाईँले मलाई बोलाउनु भयो, म आएँ, ठिक छ।
हजुर।
तर चाहिँ तपाईँलाई के लाग्छ त्यो बुहारी अब यत्रो यत्रो तपाईँको छोराले जवाब दिँदै गर्दा तपाईँले छोराको जवाबमा चित्त नबुझेको या बुझेको कुरा के छ भन्नु न तपाईँ, के भएको?
चित्त बुझेको यसो हो, मलाई डाउट यति लाग्छ कि कहीँ बुहारीप्रति शङ्का छैन र मैले अहिलेसम्म त्यस्तो देखा पनि छैन। र जो पहिला मैले फोन बनाइदिएको थिएँ उतिखेर पनि त्यतिखेर कसैसँग थाहा फोन गरेको मैले देखेन कहिले पनि, हजुर सुन्नेन पनि।
देखेँ।
अनि र अहिले पनि मलाई लाग्छ अब जस्तै अब दुई बहिनी मैले बिहान पख सबै धानहरू खेलेर खाना खाइयो। त्यस पछाडि मैले के भने बिहान पख अलि पानी पर्दैन, साँझ दिउँसोदेखि पानी पर्छ आजकल, अहिले टाइममा खाना खाऊ र जाऊ, मटर गोराइतिर गर्ने हुन्छ भोलि बिहान जाऊ र आरामसँग सुत भनेर मैले त्यस्तो गरी सरसल्लाहीले पठाएको घरतिर तल डेरातिर। अनि डेरा जाँदाखेरि अब हो कि अब उसले जेठी बुहारीले नानी बहिनी तिमी सबैसँग हाँस्ने यताउति गर्ने यो बानी चाहिँ तिमीले हटाऊ, अनि लोग्ने घरमा नभएको बेला भने ऊ मेरो जेठ बुहारीले मैले यही भने बहिनीलाई भन्ने कुरा यही मात्रै मलाई थाहा छ। अरू बाँकी कुरा अहिलेसम्म बुहारीसँग त्यस्ता नराम्रो जवाबहरू मैले केही गरेको छैन।
जस्तै छोराले त आरोप लगाउनु भयो नि उहाँ भाइलाई, एकजनालाई आरोप लगाउनु भयो, आउँदा बोल्दा हाँस्दा बेलुका रक्सी खाएर आएको मान्छेलाई बास बस्न दिनुभयो, अथवा आएका मान्छेहरूलाई बोल्दाखेरि पानी दिँदा पनि हाँस्यो भने किन हाँसिस् भनेर जेठानी दिदीले थर्काउने भयो।
हजुर
यो के हाँस्नै नमिल्ने नियम छ त्यो घरमा?
त्यस्तो केही छैन। फेरि हामीहरू नाता रिश्तेदारी मान्छे भयो। अब उनीहरूको भने उनीहरूले जस्तो अब जस्तै जेठी बुहारीले भने त पनि त्यस्तो खास मलाई त्यस्तो केही होइन, हामीहरू आपसदारी रिश्तेदारी मान्छे भयो। त्यो त्यस्तो भएको मैले शङ्का, मैले त्यसो आफूसँग डाउट छैन। अनि मैले भन्ने कुरा यो हो सर।
तपाईँले अहिले त्यो घटना जो घटना घट्यो 14 तारिकमा हराएको, आज हामी यो रेकर्डिङ गर्दा 29 तारिक भएको छ।
हजुर हजुर
आज 29 तारिकमा हुँदाखेरि झन्डै झन्डै 15 दिन भइसक्यो।
हजुर
15 दिनसम्म तपाईँले सम्धिलाई अब जस्तै कैलालीमा खबर गर्ने टाइममा, पुलिस केस गर्नुपर्ने टाइममा त्यो गर्नुपर्ने तपाईँको छोरा त्यो दिन तपाईँको घरमा छैन, बुहारी हराछ।
हजुर।
अब त्यस्तो अवस्थामा तपाईँले के के प्रक्रिया चाल्नुभयो त? अहिले को कोलाई जानकारी गराउनु भयो?
14 तारिक बिहान 8 बजे बुहारी त्यहाँबाट निस्क्यो। 10 बजे मलाई खबर आयो। त्यस पछाडि 10 बजे
त्यो घर छोड्दाखेरि तपाईँहरू घर हुनुहुन्थ्यो कि नै?
नै हामीहरू मटर गोराइ गर्नु हामी दुईजना।
ए हजुर।
अब हजुर यिनी दुई बहिनी बिहान नाति छ सानो, उसलाई अब दुध लगाइएको थियो तल। दुई बहिनी कहिले दुई बहिनी जान्थे घाँस काट्न, कहिले एक बहिनी नास्ता बनाउन आउने, एक बहिनी घाँस काट्न जान्थे। अनि त्यसै कारणले हामीहरू बिहान मटर गोड्न गइहाल्थ्यौँ। मटर के अरे त्यो घाँस काट्ने क्रममा अब ढिला भयो होला, अब हामीहरू बाहिरतिर छौँ भन्ने हिसाबले हामीले त्यही बेलासम्म अब केही आइजालान् भन्ने भयो। पछि जेठी आइसकेपछि माइली खै त तल त ढोका खुल्लै छ त पापा भन्ने जेठीले भने। अनि तिमी दुई बहिनी घाँस काट्न गएको थिएनौ? नै गए। कहाँ गयो त? कहीँ जङ्गलतिर गएकी, बिसाल पिसाल जङ्गलतिर गयो भने आइजाले भने थोकै। त्यस पछाडि 10 बजे उसले फोन गरे, हाम्रै तालिया गाउँ बस्छ सुरेन्द्र। फोन गर्दाखेरि मैले तिम्रो बुहारीलाई कहाँ पठायो तिमीले भनेर उसले भन्दाखेरि, अहिले बुहारीलाई मैले कहाँ पठाउँदा, कहिले त ऊ त बजारतिर जान्नन्, बजार कहिले जान्नन्, अनि मैले कहाँ पठाउने, नै तिम्रो बुहारी त तल मैले देख्थेँ, अनि ऊ त गइकिन् भन्ने सुरेन्द्र साई।
कसले भन्यो? सुरेन्द्र साई भन्ने।
सिंह हो।
उहाँले देख्नु भएको रहेछ तपाईँ बुहारीलाई तलतिर बजारतिर निस्केको।
हजुर हजुर, उसैले खबर गर्यो देखेर। अब ऊ हाम्रो घर जान्थ्यो, त्यो भाइ हो, फुपूको छोरा हो, जान्थ्यो। अनि उसैले देखेर मलाई भन्यो, मैले त्यो जा जेठालाई भने मभन्दा तँ अगाडि डुबर चाहिँ, त्यो डुबरिन तल खसधार जा, म पछाडि आउँछु भनेर उसलाई पठाएँ। अनि त्यस पछाडि म पछि गएँ खोज्दै, त्यहाँ भेटाएन। 14 तारिक हरियो, 15 तारिक म चौकी आएँ। चौकी आएर माथि चौकी होइन तल काउन्टर हुने पहिला पुलिसलाई सोधेँ, म यस्तो यस्तो समस्या लिएर आएको छु, मेरो बुहारी घरबाट भागी भनेर मैले त्यो समस्या ल्याएर आएँ। त्यस पछाडि उनीहरूले भने पर्सि आइज, पर्सि आइज भने म सिधै घर गएँ। 2 दिन एक दिन खोजेँ, पर्सिपल्ट आएँ। आएर सिधै चौकी गएँ। चौकी जाँदाखेरि अब त्यहाँ कागजहरू बनाउँदाखेरि सबै त्यो ढुडुबाट बाबु ल्याएँ। अनि मेरो केटीको बुवाको नागरिकताको प्रतिलिपि ल्याएँ भने। अनि त्यस पछाडि गराएँ। बाबु यहाँबाट फोन गरेँ, बाबु गएन। फेरि आएँ यहीँ बाबु लिन आएँ म यहाँ, बाबु गएन। बाबुले म फोन गरिदिन्छु तँ जा, म फोन गरेपछि अब गराइदिन्छ भने। पछि पर गएपछि यहाँबाट बाबुले प्रतिलिपि दियो, आधार कार्डको प्रतिलिपि बनाइदियो बाबुले, त्यो लगेर गएँ। उसले बाबुले यहाँबाट फोन गराइदियो। 3 दिनको बाद वा 15 दिन भएको, 2 दिन यहाँ फेरि रोकेर बल्ल दर्ता बनाएँ।
अहिले मुद्दा दर्तामा छ र खोज अनुसन्धान तपाईँहरूले सम्पर्क कहाँ कहाँ गर्नु भएको छ त?
हजुर,
अहिलेसम्म कहाँ कति ठाउँ खोज्नुभयो?
15-14 तारिकको मैले तल सम्झेनीसँग फोन गरेँ नै तल बल्खा उहाँ सम्झीहरूसँग।
नेपाल?
अब हामीहरूको नम्बर पनि थिएन, जो पहिला उहाँको पुरानो आइडी थियो त्यो हामीहरू कनेक्ट भएन। त्यस पछाडि पर्सि मत्याना सम्झीको नम्बर मलाई
तपाईँको सम्धिकै बहिनी कि दिदी यहाँ हुनुहुन्छ अरे, उहाँनिर चाह भए त उतिखेरै नम्बर पाइन्थ्यो र त, अनि किन तपाईँले चासो राख्नु भएन?
त्यही त मैले उपलब्ध गराइदिनु पऱ्यो भनेर उहाँ सोधे मैले, छैन हामीसँग नम्बर भन्ने।
छैन।
हजुर, पछि मत्याना सम्झीको जेठा सम्झीको नम्बर दिनु पऱ्यो मलाई भनेपछि जेठा सम्झीसँग कन्ट्याक्ट गरेँ। अनि बुहारी, मेरो बुहारी हजुरको छोरी घरबाट निस्क्यो, अब कता गई भेटिनँ, पुलिस उसमा पनि गरिसक्यो, 2 दिन खोजेँ भेटेन। नेपाल सम्झीसँग कन्ट्याक्ट गराउने त्यो गर्नु पऱ्यो।
अब अगाडि पनि सुन्नुभयो तपाईँले। अब यहाँनिर के डाउट देखिन्छ भने तपाईँको छोरा र बुहारी 17 वर्षको उमेरमा एउटा प्रेम लभ म्यारेज भएको छ, जहाँ कि तपाईँहरूले फेरि पछाडि सामाजिक परम्परा अनुसार दुवै पक्ष मिलेर विवाह गरिदिनु भएको छ, ठिक छ।
हजुर हजुर,
विवाह गरिदिइसकेपछि अहिले 19औं वर्ष आउँदै गर्दा उनीहरूको विवाह भएको 1.5-2 वर्षको पिरियडमा उनीसँग भएको जो तपाईँको बुहारीको गर्भमा रहेको बच्चा क्युरेट हुने गरी झगडा भएर द्वन्द्व भएर बच्चा क्युरेट गरी फाल्नुपर्ने अवस्था आएको रहेछ। यस्तो हुने गरी झगडा भएको छ भनेपछि त्यहाँ कुन तरिकाले सहेर त्यो बुहारी बस्न सक्छ?
त्यो अब आपसीमा त्यतिखेर यिनीहरू झगडा गर्दाखेरि त्यहाँ थिएनन्, मेरो पासमा थिएनन् यिनीहरू,
श्रीमान श्रीमती साथमा थिएनन्, तपाईँ यिनीहरू छोरा बुहारी तपाईँको साथमा थिएन।
थिएनन् थिएन। मेरो अङ्कल हुनुहुन्थ्यो, 2 महिना पर सिजन लगाउँला, स्याउ टिप्ने त हो भनेर उता लगेको थियो, वहीँ झगडा गरेछन्। अनि अब के विषय झगडा गर्थे त्यो अब म टाढाको कुरा भयो, थाहा भएन।
थाहा भएन।
पछि त्यो खबर मलाई आयो, मेरो बुहारीलाई यहाँ चाहियो, बुहारी ल्याइकन यहाँ भन्दाखेरि यो ल्याएर
तपाईँले पछाडि ल्याएर आउनुभयो।
मैले बोलाएँ
तपाईँलाई के शङ्का लाग्छ? तपाईँको बुहारीमा शङ्का गर्दिनँ भन्नुभयो, छोरामा के शङ्का छ? छोरा त्यस्तो लागु औषध खाने अथवा रक्सी पानी खाएर मातिने अथवा कुनै केटीपट्टि लागेर आफ्नो घरको श्रीमतीलाई अलिकता आउट गर्न खोजेको, साथमा घर आएको बेला पनि सँगै साथमा बस्ने उठ्ने नगरेको भन्ने पनि सुन्नमा आएको छ, त्यसमा के हो तपाईँ?
हो। यिनी दुईवटा मात्रै आपसमा चाहिँ त्यस्तो एक यता बेरिन एक यता बेरिन गर्थे। मैले सम्झाइरहन्थेँ यिनीहरूलाई त्यस्तो नगर, अब जीवन काट्ने त तिमीहरू हौ, हामी आमा बाबाले त किनकि तिम्रो एउटा घरजम गरेर बसाइदिया हो, जीवन काट्ने त तिमी दुई हो।
हो, तिमीहरू हो बसाइदिए हो।
अनि कसरी हुन्छ मिलिजुली गरिकन दुइटाले गर्नुपर्ने हो। अनि अब विवाह भएको यो 1.5 सालमा तिमीहरूको प्रेम यस्तो हुन गयो भने पछि के गरौँला, यसरी त यो बाटो गलत हो, यो बाटोमा नहिँड तिमी भन्ने धेरै सम्झाउँथे।
घर छोड्नुभन्दा 1-2 दिन अगाडि त्यो बुहारीसँगको क्रियाकलाप, त्यो बुहारीको हरकत कस्तो थियो, तपाईँलाई के लाग्छ?
नै मलाई त्यो केही त्योप्रति केही डाउटै छैन, शङ्कै केही छैन, बिल्कुल केही पनि छैन।
शङ्का गर्ने ठाउँै छैन। छैन। तपाईँको छोराले त्यहाँ जहाँ ड्युटी छ, ड्युटी भएको ठाउँबाट फोन गरेर केही थर्काए कि?
त्यो मलाई थाहा छैन,
अब हुन त बुहारीको साथमा मोबाइलै थिएन भन्ने कुरा भयो।
मोबाइल छैन।
कति
अनि त्यस पछाडि अब एकचोटि यसलाई पनि मैले हाने, किन यो म तल होटलमा जान्छु भन्दै थियो। होटलमा गए पनि एउटा सल्लाह र सुझावले नजिक नजिक जाला अनि अब यताउता जहाँ कि मिलन, कहिले यता आउने कहिले उता जाने ठाउँ हुन्छ अनि भन्ने म त्यो सम्झाउँथेँ।
हो।
त्यो सम्झाउँदा पनि अलिक त्यहाँ अटेर जस्तो गर्यो, नै म त होटलमा जान्छु। विवाह भए तापनि अब माया ममता हुन्छ कि घरै बस्ने मलाई माथि पर्छ र भन्ने त्यस्तोले बोल्दाखेरि मैले हाने यसलाई, छोरालाई पनि हाने, अनि यसो गर्नुहुन्न
अब अहिले बुहारी तपाईँको जीवित छ या मृत छ? तपाईँहरूलाई त अहिले 14-15 दिन भइसक्यो, तपाईँलाई के शङ्का लाग्छ?
भइसक्यो। मलाई यहाँसम्म लाग्छ मेरो बुहारी मरेको छैन,
गयो कहाँ?
यही माथि डाउट छ, मरेको छैन तर गई कता। अनि त्यहाँ अब त्यहाँ पनि देख्ने मान्छेले देखाएका छन्, अब पैसा छैन
फेरि उसको पासमा पैसा छैन, मोबाइल छैन, केही पनि छैन। अब कसरी कहाँ गयो भन्ने कुरा त शङ्का त भयो।
हो। यसैमाथि मलाई डाउट छ, यो बिना पैसाको
उसको हुलिया जो तपाईँले हामीलाई फोटो दिनुभएको छ त्यो बाहेक अर्को फोटो उपलब्ध गराउन सक्नुहुन्छ कि नै?
अर्को फोटो उपलब्ध होइन,
अब उनीहरू श्रीमान श्रीमती भएको फोटो छैन,
मसँग भएको फोटो यही।
यति हो।
अब यसबाट हामीले जस्तै सरहरूलाई बोलाएर अब उसमा हाल्यौँ र मेरो बुहारी जहाँ छ अब यसोबाट भेट्या मार्फत मेरो फोन नम्बर 9015180312मा फोन गरिदिन आग्रह गर्दछु।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
प्रकाश घरती मगर,
प्रकाशजी। यहाँको घर चाहिँ?
कैलाली।
यहाँ अहिले कैलालीबाट छोरी हराएको भन्ने खबर थाहा पाइसकेपछि यो ठाउँमा आउनु भएको छ। तपाईँलाई कसले खबर दिएर आइपुग्नु भएको हो या भएको के हो?
मलाई खबर अलि बाहिरबाट आयो, आफ्नो मान्छेबाट। खबर पनि ढिलो आयो, धेरै कति 4-5 दिनपछि मलाई खबर आइपुगेको हो। यहाँबाट चाहिँ खबर आएन।
जे होस्, छोरीको घर पक्षबाट खबर नआइकन बाहिरको व्यक्तिहरूबाट तपाईँलाई छोरी हरायो भन्ने खबर आयो। त्यसपछि तपाईँ कति दिनमा खबर सुन्नुभयो र आज कति दिनको आइपुग्नुभयो?
5 दिनको खबर सुन्यौँ हामीले, अनि बाटोमा लाग्यो हामीलाई 1-1.5 दिन, 3 दिनको हामी यहाँ पुग्यौँ।
3 दिनको यहाँ आइपुग्नु भयो। अहिलेसम्म तपाईँहरू खोजी गर्दै गर्दा कहाँ कहाँसम्म खोज्नुभयो या के भइरहेछ
खोजी काम चाहिँ हामीले खासै त्यति उता गरेनौँ, एक दिन खोजेका हौँ गाउँमा।
गाउँतिर?
अब गाउँतिर त्यति थाहा पनि छैन, म नयाँ नयाँ हो यहाँको, त्यो प्रकारले
ए, पहिला तपाईँ यतै इन्डियातिर हुनुहुन्थ्यो भन्ने छ नि, के हो?
पहिला यता मतेनातिर।
ए, तपाईँ छोरीको विवाह हुँदै गर्दा उनीहरूको केटाकेटीको लभ म्यारेज भइसकेपछि त्यो थाहा पाइसकेपछि घर परिवारबाटै दिउँ भनेर तपाईँहरू परिवार सल्लाह भएर बिहा गरिदिया हो नि।
हजुर, त्यतिखेर।
अब 17 वर्षको उमेरमा तपाईँले विवाह गरिदिनु भयो, 19औं वर्षमा यस्तो घटना भइरहेछ, यो कसरी लिनु भएको छ तपाईँले?
यो कसरी लिने भन्दा पनि पहिलादेखि नै अलिकता, पहिला तपाईँको 6-7 महिनासम्म लगभग ठिक ठिकै लाग्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै अलिकता हाम्रो ज्वाइँ टाढिँदै गएको जस्तो पनि लागेको थियो मलाई उतिखेर, जहाँसम्म शङ्का थियो मलाई अलिकता, त्यही पनि। अनि बिस्तारै बिस्तारै
त्यो छोरीले बताएन तर तपाईँलाई शङ्का लाग्थ्यो।
छोरीलाई चाहिँ हामीले के भनेको थियो कि गइसकेपछि चाहिँ होइन, अर्का घर गइसकेपछि घर गरी खानुपर्छ छोरी, त्यस्तो गर्नु हुँदैन, इज्जत हुन्छ भनेर हामीले चाहिँ त्यो चाहिँ गरेका थियौँ छोरीलाई।
आज तपाईँको छोरीको अवस्था, एउटा गर्भ रहेको व्यक्ति जबकि बच्चा नै क्युरेट हुने गरी यिनीहरूको द्वन्द्व भएर लडाइँ भएर आज सम्पर्कविहीनसम्म हुनुपर्ने अवस्था आयो। ऊ जीवित छ या मरेको छ न तपाईँलाई थाहा छ, न घर परिवारलाई थाहा छ, न हामीलाई नै थाहा छ। अब अहिले यस्तो अवस्था हुँदै गर्दा तपाईँ के सोचिराख्नु भएको छ? कतै डाउट शङ्का लागेको छ ज्वाइँप्रति अथवा घर परिवारप्रति अथवा अन्य कोहीप्रति के शङ्का छ?
अन्य कोही प्रति भन्दा पनि अब शङ्का त हुने नै भइहाल्यो, शङ्का त अब लाग्दै लाग्छ, जबसम्म भेटिँदैन तबसम्म शङ्का त हुने भइगयो।
यो अब शङ्का आरोपित भयो त तपाईँले त अब भेटिँदै नभेटे त कि त लास चाहियो कि त सास चाहियो भन्ने हिसाबले त किटानी जाहेर गरेर तपाईँले ज्वाइँको नाममा त मुद्दा गर्नै पर्ने अवस्था देखियो हो कि?
त्यो त गर्नै पर्ने अवस्था देखिन्छ।
अब किनभने कि त भेटिनु पर्यो कि त अन्त कहीँ गएको छ,
लास भए पनि सास भए पनि देख्नु त पऱ्यो, भेटिनु पऱ्यो।
चाहियो। तपाईँले अहिलेसम्म यत्रो यो ठाउँभरि घुम्दै गर्दा जबकि तपाईँ त्यो दिन जुन दिन तपाईँ बेलुका बास जानुभएको थियो छोरीको घरमा, त्यति बेलाको अवस्था के थियो? तपाईँहरू आउँदै गर्दा उनीहरूको घर परिवारमा आतुरीपना अथवा ए जे भए होस् मतलब नगर्नेपना कस्तो थियो? तपाईँ आउँदै गर्दा त्यहाँ त बास बस्नुभयो होला नि आएर।
तर त्यति आत्तितै गरेको चाहिँ देखिएन। राति गइयो है, राति लगभग अब अँधेरोमा पुग्यौँ हामी, पानी पनि परिरहेको थियो।
हो
र त्यति खासै अब हत्या जस्तो त देखिनँ, एकदमै आरामसितै बसिराख्नु भएको थियो सबैजनाहरू।
हो,
त्यति खासै त्यो हत्याको चाहिँ
यसको मतलब उहाँहरूले पिटेर मारेको भन्ने शङ्का लाग्दैन?
शङ्का भन्दा पनि अब त्यो हराइदा पनि वास्ता नगरे जस्तो देखियो। अब खोजी नीतिहरू अलिक ढिलो गर्ने अथवा कसैलाई खबर नगर्ने त्यस्ता कुराहरूमा अलिकता जे कुरामा पनि अलिक पछाडि नै अलिक ढिलो
न तपाईँको ज्वाइँबाट खबर आयो, न तपाईँको सम्धिबाट खबर आयो। खबर नआउँदै गर्दा तपाईँ बाहिरको व्यक्तिबाट खबर पाएर तपाईँले आइराख्नु भएको छ यहाँ।
पाएर। हजुर
आज कैलालीबाट तपाईँसहित 3 जनाको टिम आएछ होइन?
हजुर
अब अहिले के चाहनुहुन्छ तपाईँहरूले? अहिले यति बेला छोरी कहाँ छ, कुन दुनियाँमा छ, जे होस् जिउँदो भए भेटिदिया भए हुँदो होइन, यो त सँग छ नि। अब तर चाहिँ अब तपाईँले कसलाई के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर म के भन्न चाहन्छु भने उहाँहरूलाई जसरी हुन्छ उसलाई भेटाउनु पर्यो, जिउँदो हो या मरेको हो, जसरी भए पनि मलाई बुझाउनु पर्यो।
भेटिनु बुझाउनु पर्यो। अहिले तपाईँले अगाडि पनि ज्वाइँले भनेको कुरा सुनिसक्नुभयो, सम्धिले भनेको कुरा सुनिसक्नुभयो, ती दुईटा कुरामा तपाईँलाई शङ्का कहाँनिर छ उहाँहरूले भनेका कुराहरूमा?
सुनिसक्नु। शङ्का भन्दा पनि यस्तो जस्तो उहाँले भन्नुभएको थियो, पहिला पनि भाग्यो, दुई तिनचोटि भाग्यो या त्यहाँ भन्नुभएको थियो, त्यति थाहा पाउँदा थाहा पाउँदै एकचोटि मलाई फोन गर्नुपर्ने थियो, तपाईँको छोरी यस्तो गर्दैछ होइन, ल आउनु पर्यो, के गर्ने भने म आइहाल्ने थिएँ।
हो,
जे गर्थेँ म गर्थेँ होला नि त त्यतिखेर, अथवा सम्झाएर राख्थेँ अथवा लगेर जान्थेँ होला, जे गर्थेँ त्यतिखेर म गर्थेँ।
हो, जान्थ्यो,
तर त्यो पनि उहाँहरूको गलत छ एउटा।
एउटा
अनि अर्को कुरा के छ, खबर उहाँहरूले ढिलो गर्नु, तत्कालै खबर गरे म तत्कालै पनि आउँथेँ होला, धेरै आउँथेँ, अब खोजी अलिक छिटो हुन्थ्यो होला नि त, त्यति टाढा जानु नपाउँथ्यो होला, अथवा कोही मर्यो भने कोही भेटिन्थ्यो, यतिखेर त अब सर्ने बेला पनि हुन लागिसक्यो।
आउँथ्यो, भइसक्यो, मरेको भयो।
त्यो हिसाबले गल्ती उहाँको अलिकति धेरै नै छ।
अब तपाईँले यति बेलाको अवस्थामा जो हामीले पनि भिडियो बनाउँदै गर्दा 14 तारिकबाट घटेको घटना आज 29औं तारिकमा आएर हामी यो भिडियो रेकर्डिङ गर्दैछौँ। 29 तारिक आज 15-15 दिन भइसकेको अवस्था छ। तपाईँहरूले बोलाउनु भयो, आज यो अवस्थामा मैले पनि तपाईँहरूको भिडियो बनाउने अवसर मिलाएँ। अब यहाँनिर कहाँनिर डाउट, तपाईँहरूलाई पनि डाउट, मलाई पनि डाउट कहाँनिर भयो भने एउटा विवाह गरेको 1.5-2 वर्षको पिरियडमा नै जब गर्भमा रहेको बच्चा नै क्युरेट हुने गरी यिनीहरूको लडाइँ थियो भने एउटा त बच्चाको त मृत्यु भयो भयो, ज्यान त गयो नि, एउटाको ज्यान गयो। दोस्रो ज्यान कसरी भयो भने ऊ बाँच्ने आधारै भएन, त्यो श्रीमानसँग जिउने आधारै भएन। किन भनेपछि 1.5-2 वर्षको पिरियडमा सुख पाइन्न भने बाँकी जीवनमा त सुख कहिले पाइन्छ र? त्यो कारणले यो घरमा बस्नभन्दा यो घरबाट निक्लिनै ठिक छ भनेर निक्लेको एउटा कुरा आयो। दोस्रो कुरा के आयो भन्नुहुन्छ भने देउरानी र जेठानी बीच अब बुहारी हाँस्ने ठहराइन्, हो कि कोही मान्छे आउन पाउन आउँदा स्वागत गर्दा पानी दिँदा हाँसिदिने, अब अलिकति दिल खुली हुने, कतिपय त खुसियाली मान्छेहरू हाँस्छन् के। अब त्यो त जसको घरमा पनि कोही न कोही एउटा भइहाल्छ, निकै हाँस्ने पनि हुन्छ, कोही हाँस्दै नहाँस्ने मुस्कानसहित सामान पानी दिने हुन्छन्। तर चाहिँ त्यहाँमा नै उहाँहरूको शङ्का लाग्यो कि यो हाँसी, यो केटासित हाँसी, पानी दिने बित्तिकै हाँसी, यो केटाले लैजान्छ। अथवा अघि नै पनि आयो नि, केटाले भन्नुभयो नि तपाईँको ज्वाइँले यी दाइसँग शङ्का छ, हो कि? तपाईँ के भन्नुहुन्छ त्यसमा?
मैले अब त्यस्तो म शङ्का गर्दैन हेर्नुहोस् होइन। अब म जबसम्म म यहाँ थिएँ तबसम्म त्यस्तो केही पनि भएको थिएन। अब डरले हो के गरेर हो त्यतिखेर चाहिँ उहाँहरूले पनि केही गर्नुभएको थिएन। म यहाँ आउन्जेलसम्म
कति समयसम्म विवाह भएको, कति समयसम्म तपाईँ
विवाह भएको तपाईँको लगभग 8-9 महिना 10 महिनासम्म म यहीँ थिएँ। तबसम्म त्यति खासै त्यस्तो थिएन। हल्का त्यस्तै पिटमार चाहिँ एक दुईचोटि गर्नुभयो भन्ने त सुने हो मैले, तर आँखाले चाहिँ देखिएन हेर्नुहोस् है, त्यतिखेर देखिनँ, पिट्न चाहिँ पिट्नु भएको त्यतिखेर।
सुन्ने आँखाले देख्यो? ज्वाइँ त्यस्तो रक्सी पानी खाएर पिट्नुभयो अथवा त्यो खेलखेलाइमा पारिवारिक सामान्य झगडा?
त्यसपछि त्यस सामान्य झगडामा होला रक्सी खाएको चाहिँ मैले देखिनँ। त्यसपछि म घर गइसकेँ होइन। घर गइसकेपछि अब उहाँहरूको के भयो है त्यो चाहिँ मलाई पनि थाहा भएन। तर सुन्नेमा आएको चाहिँ अब यहाँबाट भाग्यो उहाँ दुईचोटि वहीँ भाग्यो भन्ने सुन्नेमा आयो। अब यहाँ पनि अब दुईचोटि तिनचोटि यहाँ भाग्यो भन्ने। अब त्यो हो, म गइसकेपछि चाहिँ भयो के त्यहाँ अब होइन। पहिला मेरो डरले थियो कि अब केही नभनेर राखिराखेको हुन्छ बसेन। अब पछि चाहिँ के भयो अब त्यो उहाँहरूलाई थाहा होला। र त्यो किन गर्नुभयो। अब यति मेरो छोरी नै त्यस्तै थिए अथवा कोहीसँग लाग्ने यताउता भएपछि त्यसलाई मार्ने भगाउने भन्दा बरु मलाई खबर गरिदिए भए होइन म गर्थेँ होला नि जे गर्नु थियो। तेरो छोरी
अन्तमा के भन्न चाहनुहुन्छ कि यो अवस्थालाई अहिलेको यो जो छोरीको अहिले न लास भेटिया छ न सास भेटिया छ। यो अवस्थामा तपाईँले यो च्यानलबाट के बताउन चाहनुहुन्छ?
म यस च्यानलबाट के बताउन चाहन्छु भने जति पनि हुनुहुन्छ हेरिराख्नु भएका सम्पूर्णलाई के भन्छु भन्दाखेरि यही भिडियो मार्फतबाट कसैले यदि देख्नु भएमा अब हामी फोटो हाल्नेछौँ, नम्बर पनि छोड्नेछौँ, कन्ट्याक्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
गौरव साई,
गोरख बहादुर साईजी। यहाँको ठेगाना?
मेरो ठेगाना जुन जाँदै छे जाजरकोट।
जुनी चाँदै छेद जाजरकोट। हजुर, यहाँ बसेको कति वर्ष भयो?
म 10 वर्ष भयो।
10 वर्ष भइसक्यो।
हजुर हजुर
10-10 वर्षसम्म यहाँ बस्दै गर्दा नेपालीहरूका गतिविधिहरू त धेरै पनि सुन्नुभयो होला, राम्रो नराम्रो धेरै क्रियाकलाप सुन्नुभयो होला।
हजुर।
आज तपाईँकै गाउँकै घटना यस्तो घटेको छ, यो के भयो होला, तपाईँलाई के लाग्छ?
त्यो खासै हुनु नपर्ने घटना हो, अब भइसक्यो।
हो हो
मेरो शङ्का के भन्नुहुन्छ भने खासै अब त्यस्तो त्यो केटी त्यस्तो ओरान ठ्याउली अथवा गइदिने कसैतिर हिँडिदिने अहिलेसम्म बसेको उठ्यो देख्दिनँ। त्यस्तो हल्का बानी हाँसिरहने मान्छेसँग होइन, हाँसिरहने, म गएँ हाँसिदिने, तपाईँ गए हाँसिदिने, कोही गए हाँसिदिने। त्यसको अलावा अरू घर परिवारमा अब कस्तो खट्टपट्ट हुन्छ त्यति मलाई जानकारी छैन।
छैन
अब त्यो भाग्नको दिनमा अब विशेष गरी दुई देउरानी जेठानीको अलिक बोलाबादी भए जस्तो देखिन्छ हो कि होइन, त्यो फेरि प्रत्यक्ष मैले देखेको होइन, सुन्नमा आएको कुरो होइन।
भन्छु। हो सुन्नु।
अब सासू ससुरा पक्षबाट त्यस्तो अब लखेल्ने यताउता गर्ने मैले देखिनँ। अरू श्रीमान श्रीमतीको बिचमा यिनीहरू कहिले पनि बस्दा उठ्दा पनि म अलि अलि टाढा टाढा अलि दायाँ बायाँ अब यिनीहरूको अब त्यस्तो त्यस्तो भइरहन्थ्यो।
यो कहिलेदेखि भइरहन्थ्यो? यो श्रीमती टाढा बस्ने, श्रीमान टाढा बस्ने, यिनीहरूको सम्बन्ध नभएको कहिलेदेखि देख्नुभयो?
हजुरको यो 2-2.5 महिना अगाडि उहाँहरू मसँग आएको करिब करिब कति महिना भयो, 6 महिना, 6 महिना जति।
अहिले 6 महिनाको पिरियडमा यिनीहरू दुई बुढाबुढीको क्रियाकलाप र बाँकी उहाँहरूको घरको सासू ससुराको, जेठाजी बुहारीको यो के थियो? त्यहाँ केही अनुसन्धान लाउन सकिने ठाउँ के छ?
अरू अनुसन्धान के भने बार बार बिरामी पनि हुने तिनी मान्छे, नानी बिरामी हुने, अब कतिपटक हल्का अब रोएको पनि देखेँ।
ती नानी
उहाँ ससुरलाई मैले उहाँलाई उहाँको ससुरालाई ल एकछिन औषधि गर्न ल्याउन त होइन, औषधि गर्नु पऱ्यो भन्ने भन्दा उहाँले औषधि ल्याइराखेका छौँ, म औषधि चालु छ, औषधि दिँदैछु,
औषधि ल्याइरहेको छ भनेपछि बिरामी मान्छेलाई हस्पिटल नल्याउने, तर चाहिँ यहीँबाट पेट दुख्यो भने पेट दुख्यो औषधि लैजाने, यता कोखो दुख्यो भनेर कोखो दुख्यो औषधि लाने, तर वास्तविक हस्पिटलमा ल्याएर बिरामीलाई चेक जाँच नगरिकन लिएको औषधि खुवाइन्छ।
खाइन्छ। यो खास अब यो त गलत हो, सरासरी गलत हो यो।
यो चाहिँ गलत हो नि त।
अब जस्तै बिरामी चाहिँ आएर हस्पिटलमा चेक जाँच गराएर खानुपर्ने औषधि हो, अन्दाजको भरमा खाँदा त ठिक भएन, घाटो छ नि त्यसमा, स्वास्थ्यलाई घाटो छ,
औषधि हो, यो ठिक होइन, घाटा छ। त्यो बिरामीमा झन् अर्को बिरामी थपिने सम्भावना भयो। अब के कारणले रोगी भएको थियो थाहै छैन।
सम्भावना हुन्छ। रोग के छ र औषधि के हो त त्यो होइन, कति बेला खुवाउने त्यो थाहा भएन त्यो कुरो
अहिले फेरि यहाँनिरै आयो कि घुम्दै गर्दाखेरि कुरो कहाँनिर आउँछ भने उहाँको राम्रो सम्बन्ध जो कि 17 वर्षको उमेरमा बिहा भएको छ, 19औं वर्षमा यो अवस्था आयो। यो पिरियडभित्रमा तपाईँको झन्डै एउटा गर्भ रहेको अवस्था देखिन्छ। त्यो गर्भ रहेको सुन्नमा तपाईँले पनि सुन्नेमा, मैले पनि सुन्नमा, सबैले सुनेका छौँ।
सुन्नमा आएको। हजुर
अहिले रियालिटी उहाँहरूले पनि बताइसक्नुभयो। हुन त हो होइन, गर्भ त रहेकै हो, तर चाहिँ यिनीहरूको द्वन्द्वमा त्यो क्युरेट भएको छ।
हो
बच्चा खेर गयो, बच्चा खेर गइसकेपछि ऊ के भयो, आधा भयो। शरीर महिला त आधा भयो नि त, बिरामी त भयो नि, उसको शरीर त कच्चा भयो।
आधा हो
कच्चा भइसकेपछि बिरामी हुँदै गर्दा यहाँबाट हस्पिटलबाट अनुमानका भरमा लिएर औषधि खुवाइयो। त्यो औषधिले उसलाई झन् थप रोगले ग्रसित बनाए, झन् दुब्लिने वातावरण गराए।
पीडा
त्यो त छँदै थियो छँदै थियो, तर घरबाट निक्लिने वातावरण केले गरायो होला?
निस्किने वातावरण हजुरको योभन्दा अगाडि, अब यो अहिले त कोसँग हल्का हाँस्यो भनेर छ, त्योभन्दा पहिला सुरु नै आउँदा अब कोसँग के भयो किन भागी त त्यो केटी होइन, के थियो उसलाई, उसमा के पीडा थियो, हामीले त्यो पनि जान्नुपर्ने हुन्छ कि होइन।
हो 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 हो
फेरि पहिलोपटक भागेर पनि फेरि दोस्रो पटक भाग्नको कारण के थियो, अहिले ठिक छ आरोप आरोपित अब कसैले आरोप प्रत्यारोप लगाइयो कि होइन, त्योभन्दा अगाडिको इस्यु के थियो त?
हो हो अहिले त आरोप भयो लगाए। हो
अहिले त ठिक छ, कसैसँग हान्नु कुरा गर्न बोल्न पाइए पनि र अब
हाँस्यो पाइयो, बोल्दा बोल्दै हाँस्यो भनेर शङ्का गरियो।
शङ्का पनि यो गलत हो, म यो सरासरी गलत भन्छु। फेरि उनीसँग न मोबाइल छ कन्ट्याक्ट गर्ने, फेरि अहिले त ऊ बच्चै हो कि होइन, बच्चै हो।
हो हो ऊ त बच्चै हो नि,
खासै यिनीहरूको बिहा गर्ने एउटा अमेर पनि होइन, गरिसक्यो अब आमा बाबु अब दुइटै पक्षको यो त मुना मन्जुरी सहित गरेको देखिन्छ कि होइन।
उमेर पनि होइन होइन। हो हो हो
र अहिले गएर अब किन भयो त यो, कसरी भयो, ठिक छ पहिला अब त्यस्तो भयो, हिजो के भयो त, त्यो भाग्न कारण के त हिजो होइन, त्यो पनि उहाँहरूले जानकारी दिनु पर्यो, किन गए त अघि होइन।
हो, के हो।
ए फेरि पनि एकपल्ट दोस्रो पटक भागिन आउँदा हामी दुईटा
केटीको ससुराल।
केटीको ससुरा र हामी दुईजना गएका छौँ। एउटा खै कहाँको महिला हो, रोल्पाको, अब कहाँ कहाँ भन्थे, उसले गाउँबाट सँग ल्याएर आएर मसँग खबर गरे। उसले गरेन, उसको मालिक इन्सपेक्टर नै होइन। ल ठेकेदारजी यस्तो यस्तो भयो अनि यहाँ आउनु पऱ्यो, होइन भने कि राम्रो सम्हाल्नु पऱ्यो, नत्र म केस गर्छु भन्ने कुरो पनि त्योबाट आयो। मैले पनि होइन त्यस्तो होइन, यो काँचो बाउलो एउटा टोकेने हो, घर परिवारमा पनि यति खासै ठुलो द्वन्द्व होइन, होइन हल्का अब केही डिस्कस चलेको बेला ऊ निस्किहाल्यो, यस्तो केही पनि छैन भने त्यति बेला फेरि वापिस ल्याइयो घरमा कि।
डिस्कस चल्यो होला निस्क्यो,
अब त्योको 10-15 दिनसम्म ठिकै थियो वातावरण। अब काम अब बिमारी भएर नि कहिले काम गर्ने होइन, 2-4 दिन काम, 2-4 दिन पल्टिने होइन।
काम गर्न नसक्ने।
अब त्यस्तो त्यस्तो अब त्यो फेरि त्यो भाग्दा उसँग कुनै केही छैन, उसको कबाडा बाइक न पैसा छ खर्च छ, न त उसको मोबाइल छ, कन्ट्याक्टै विहीन छ होइन।
मोबाइल
या त मोबाइल हुन्थ्यो, लोकेसन हेरेर पनि उसलाई अब कहाँ छ भन्ने कुरो पत्ता लगाइन्थ्यो।
पत्ता लाग्थ्यो।
र अहिले पत्ता लगाउनु अब गाह्रो भयो। गाह्रो हुँदा हजुरहरूलाई कष्ट गरियो, बोलायो मिडियाकर्मीहरूलाई बोलाएर मिडियामा कुनै पनि फेला पार्ने महानुभावहरूले हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्ने हिसाबले हजुरहरूलाई कष्ट गरियो, बोलाइयो।
हो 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 हो
हजुरलाई धन्यवाद छ, अघि आउनुभयो, हाम्रो काम गरिदिनु भयो।
हो।
फेरि पनि यस्ता कामहरू कई काम छन् हजुरहरूले उजागर गरिदिने र यहाँ भएका पीडाहरू, हामी नेपाली दाइभाइहरू कस्तो स्थितिमा छौँ होइन, के छौँ हामी होइन, यो सबै जानकारी हजुर गराउनुहुन्छ भन्ने म एउटा विश्वास हुन्छ।
अब अन्तमा तपाईँले चाहिँ जस्तै केटी पक्षको माइती पक्ष आइपुग्नु भएको छ यो ठाउँमा, केटा पक्षको पनि लागिराख्नु भएको छ। अब उहाँहरूको आन्तरिक कोअर्डिनेट पहिलेदेखि भएन, त्यो नहुनाको कारणले गर्दा अब माइती पक्षले शङ्का गर्नु भएको छ है, किन भनेपछि यो खबर त बाहिरबाट सुन्यो नि त माइतीलाई।
बाहिरबाट सुन्नु
अब घरको भित्रबाट ज्वाइँले खबर गरिदिएको भए, सम्धीले खबर गरिदिए भए केही राम्रो हुन्थ्यो, हो सजिलो हुन्थ्यो।
एक सुल्टो सजिलो हुन्थ्यो,
तर चाहिँ अब माइती पक्षलाई के डाउट भयो भनेपछि यिनीहरूले कतै केही हानि मारे कि होइन, शङ्का त त्यहाँ गयो। अब न लास छ न सास छ, अब काहीँ पहिलो गएको भयो भने ल यो ठाउँ गयो भन्ने त हुन्थ्यो, अब त्यो पनि थाहा छैन।
खास हुन्थ्यो छैन।
अब फेरि मोबाइलै नभएको मान्छे त्यसो जाने खालको शङ्कै छैन, तपाईँहरू आफै भन्दै हुनुहुन्छ। भनेपछि अब यो नानी भेटोस् भन्नुको लागि अथवा यहाँ सम्पूर्ण नेपालीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म यहाँको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ सबै दिदीबहिनीहरू म के भन्छु भन्दा यो नानीलाई कसैले पनि फेला पार्नुहुने महानुभावहरूले तुरन्त यो कन्ट्याक्ट नम्बरमा फोन गरी हामीलाई जानकारी दिनुहुन्छ भन्ने म पुरा आशामा छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।